जेनेभा।
सामान थियो अलिकति, बोक्नुहुन्छ?
हो, म ठिक छु।
कति पर्ने हो? मसँग त पैसा छैन फेरि।
भन्न त धेरै कुरा मन छ।
भयो, नभए त्यति बोक्नु।
यत्तिकै बोकिदिने?
तपाईँसँग छुट्टिएर घरबाट निस्केपछि
सामान त 100 किलोको छ फेरि।
भइहाल्छ।
याद पनि धेरै आयो।
100 किलो बोक्नुहुन्छ? कति लिनुहुन्छ?
तर फोन गर्नै सकिनँ।
किन नि तपाईँले विचार गरेर?
मोबाइल हरायो।
बुढो मान्छेलाई आज के दुःख दिनु जस्तो लाग्यो फेरि। आज त
म बोल्नै सकिनँ।
नगर्नु।
बुवाको मुख हेर्ने दिन। पहिला यहाँ बस्नु त एकैछिन।
तर पनि म कोरियन भाषा पढिरहेको छु।
आज चाहिँ बाउको आउने औँसी, एउटा ढाका टोपी पनि एउटा लगाउँ, एउटा फेरौँ।
भिसा लागेपछि म घर आउँछु बा।
होइन, यो लगाउनु न। होइन छ मायाले बुवाको सम्मान गर्न खोजेको मैले होइन।
त्यति बेलासम्म आफ्नो ख्याल राख्नु है।
एउटा केक काट्नुपर्छ तपाईँ र म।
तिम्रो साह्रो याद आउँछ बा।
होइन पर्यो। बिहानदेखि कति आज कति कमाउनु भयो?
तिम्रो बेला बेलामा सास बढ्छ।
के कमाउने? 60 रुपियाँ कमाएको थिएँ।
तातो पानी तताएर खानु।
आहा, बर्थडे आयो क्या मेरो।
सँगै हुँदा भन्नै सक्दिनँ।
हातले खुवाइदिनु न।
हामीलाई हुर्काउँदा हुर्काउँदै
छोराको आज बुवाको मुख हेर्ने दिन। यो सानो मेरो हजुरलाई चाहिँ बुवा सम्झेर सानो सहयोग है त मेरो।
आफू बुढो भएको पनि बिर्स्यो नि बा।
होइन, मैले चाहिँ तपाईँलाई टोकेँ।
म कोरिया गएर पैसा कमाएर ल्याउँछु बा। अनि ढलान गरेको घरको छत बसेर बाउछोरा बात मारौँ।
किन सम्झ्यो होला मलाई?
जवानी त हामीलाई हुर्काउँदै बितिगयो।
माया गरेको नि एउटा छोरा।
बुढेसकालमा पनि तिमीलाई मिठो मिठो ढलानकै घरमा बस्छु बा।
अब तपाईँ र म तपाईँको कोठा जाने चिया खाने हो।
यी नगर्नु।